नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। खराब व्यक्तिको स्वभाव कस्तो हुन्छ? आज हामी हितोपदेशको नीति वचन प्रस्तुत गर्नेछौँ। दुर्जन स्वस्वभावेन परकार्ये विनश्यते, नोदर तृप्तिमायाति मूषक वस्त्रभक्षक। अर्थात् जसरी मुसाले पेट भर्न लुगा काट्दैनन्, त्यसैगरी खराब व्यक्तिको स्वभाव नै अरूको कार्य बिगार्ने हुन्छ। खराब व्यक्तिको स्वभाव नै अरूको बिगार गर्ने हुन्छ। अरूको भलो नचाहने प्रवृत्ति खराब व्यक्तिमा रहने गर्दछ। आफ्नो भन्दा पनि अरूको बिगार्नमा तल्लीन हुने यस्ता व्यक्तिबाट भने टाढै रहन सक्नुपर्दछ भनेर बताइएको छ। किनकि यी व्यक्तिले न त आफ्नो भलो हुने कार्य गर्दछन्, न त अरूलाई नै भलो हुन दिन्छन्। खराब व्यक्तिको स्वभाव मुसाको जस्तै हुन्छ भनेर बताइएको छ। जसरी मुसाले लुगा एवं कागज काट्छ, तर त्यो काटेर उसलाई भोक तिर्खा मेटिँदैन, तर पनि मुसो बिगार हुने काम नै अधिक गरिरहेको हुन्छ। यसैगरी खराब व्यक्ति पनि मुसाको जस्तै अर्काको कार्यमा बाधा व्यवधान खडा गरिरहेका हुन्छन्। जो अरूको भलो चाहँदैनन् ती खराब अर्थात् दुर्जन व्यक्तिको कोटीमा पर्ने गर्दछन्। अरूको कार्यमा कसैले भाँजो हाल्दछन् भने ती केवल खराब आचरण भएका व्यक्ति हुन्। त्यसैले यस्ता व्यक्तिसँग सङ्गत गर्न हुँदैन भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।